नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक औपचारिक रूपमा भारतीय क्रिकेट बोर्ड बीसीसीआईसँग सहकार्य गरेको छ। क्यानले बीसीसीआईसँगको छलफलपछि पुरुष राष्ट्रिय क्रिकेट टिमलाई अभ्यासका लागि भारत पठाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपाली टोली सोमबार बिहान प्रस्थान गरिसकेको छ। क्यानाडामा हुने आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीका लागि नेपालले 2 साता बेङ्गलोर स्थित नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण गर्ने भएको छ। प्रवक्ता छुम्बी लामाले पहिलो पटक भएको औपचारिक संवाद मार्फत बीसीसीआईले भेन्यू उपलब्ध गराएको जानकारी दिनुभयो। आइसिसी टी20 विश्वकपपछि अमेरिकामा रहेका प्रशिक्षक मोन्टी देसाई भारत आइसकेको पनि प्रवक्ता छुम्बीले बताउनुभयो। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भने क्यानाडामा नै रहेका छन्। तिनैजनाले क्यानाडामा ग्लोबल टी20 लिग खेल्दैछन्। गुलसन झा र देव खनाल भारतमा नै रहेर प्रशिक्षण गरिरहेका छन्। बेङ्गलोरमा अभ्यास खेलका लागि पनि पहल भइरहेको क्यानले जनाएको छ। भारतको प्रशिक्षणपछि श्रीलङ्का जाने, नेपाल आउने अथवा क्यानाडामा नै जाने भन्ने विषयमा पनि छलफल चलिरहेको लामाको भनाइ छ। नेपालले सेप्टेम्बरमा क्यानाडा र ओमानसँग लिग 2 को दोस्रो चरणमा प्रतिस्पर्धा गर्न लागेको छ। नेपाल 4 खेलमा 2 अङ्क जोड्दै तालिकाको छैटौँ स्थानमा रहेको छ। लिग 2 को नयाँ सर्कल नेपालबाट सुरु भएको थियो। गत फेब्रुअरीमा त्रिवीमा भएको खेलमा नेपालले नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो। नेपालले नेदरल्यान्डसँगको 2 खेलमध्ये एकमा जित हात पारेको थियो। नामिबियासँग भने दुवै खेलमा पराजित भएको थियो।